सिङ्ताममा हुने सडक निर्माण कार्य विषयमा समीरको चौतारा अगाडि उभिएर नै भरत तामाङले उनको बयानलाई विरोध गर्नेहरुलाई दिए ठाडो जवाफ। सिङ्ताम चिया बगानका जनताहरु पनि हाम्रो सडक हामीलाई हुनुपर्छ, हाम्रो सडक हिड्ने अवस्थाको छैन भन्दै मिडिया अघि आए। भरत तामाङले अझ थप भने, दार्जीलिङ पहाडले अब क्रान्ति माग्दैछ, फेसबुकमा बोलेर र कमेन्ट्स गरेर मात्र हुँदैन, आफ्नो हक अधिकारको निम्ति आफै नै बोल्नुपर्छ, सडकमा निस्किनुपर्छ। हेर्दै गर्नुहोस् यसै विषयको तौर परेको यो खबर।
नमस्कार, म भरत तामाङ। विगत 2 दिन अगाडि मैले सिङ्तामको समीरको चौतारादेखि सिङ्ताम हाई स्कुल हुँदै छतियानधुरा जाने जुन रोड पथश्री योजनाबाट पास भएर पनि यो ठाउँमा बनिएन भनेर मैले जुन प्रेस कन्फरेन्स गरेको थिएँ, उक्त विषयमा कतिपय म नाम लिन चाहदिनँ, कतिपय साथीहरूले यो खबर चाहिँ झुटो हो भनेर चाहिँ उहाँहरूले मलाई काउन्टर दिनको निम्ति उहाँहरूले गर्नुभएको रहेछ। बिजनबारीको समाज भन्यो, तर मैले त पार्टीको मान्छेहरू देखेँ र पनि केही छैन, गर्नुभएको रहेछ। त्यसै कारण आज चाहिँ म आइपुगेको छु सिङ्ताम चियाबारी समीर गुरुङको चौतारा। यहाँ देख्न सक्नुहुन्छ समीर गुरुङको चौतारा। अनि मैले कुरा गरेको पनि यही चौतारा हो। यही चौतारादेखि यो बाटो भएर चाहिँ तल सिङ्ताम हाई स्कुल अनि छतियानधुरा चाहिँ त्यसको मुनि पर्दछ। र उहाँहरूले भन्नुभएको रहेछ यहाँनिर बोर्ड लगाइएको छ, अनि कन्ट्र्याक्टर को भन्दै थियो, कुनै को कन्ट्र्याक्टरले यहाँ काम पनि गर्दैछ भनेर भनेको रहेछ। र म चाहिँ उहाँहरूलाई प्रश्न पारिदिनुको निम्ति चाहिँ आज यहाँ आइपुगेको छु। किनभनेदेखि तपाईँहरूको ठाउँमा बाटो बन्यो, मलाई भन्नु छैन केही पनि, तर मैले भन्नु खोजेको चाहिँ सिङ्ताममा किन बनिएन भन्नु खोजेको। आज हेर्नुहोस् यहाँनिर समीर गुरुङको चौतारा, यो बालावास जाने बाटो, यहाँ कहीँ पनि त्यस्तो बोर्डहरू लगाइएको छैन। यदि छ भनेदेखि तपाईँहरूले देखाउन सक्नुहुन्छ। र तपाईँहरूको गाउँमा जुन मैले भनेको थिएँ बोर्ड लुकाइयो, त्यहाँ सिङ्ताम चियाबारीको समीरको चौतारादेखि सिङ्ताम हाई स्कुल हुँदै छतियानधुरा जाने बाटो भनेर लेखेको छ भनेर मैले भन्दाखेरि तपाईँहरूले सफाइ के दिनुभएछ भन्दा ब्राकेटमा जुन लेखिएको छ त्यो कुरा गर्नुभएछ, हाम्रो गाउँको नाम छ अनि ग्राम पञ्चायत पनि हाम्रो नाम लेखेको छ, हाम्रो ग्राम पञ्चायतको नाम लेखेको छ भनेर भन्नुभएको रहेछ। र तपाईँहरूलाई भन्न चाहन्छु, मिस्टेकली यो भएको भन्नुहुँदै थियो नि तपाईँहरूले, र मिस्टेकली त्यसो हो भनेदेखि हेर्नुहोस्, एउटा कुरो क्लियर के छ भनेदेखि कुनै पनि योजनाको कुनै पनि रोडको नाम सुरु हुँदा ब्राकेटमा कहिले पनि लेखिएको हुँदैन, ब्राकेटमा चाहिँ थपिएको हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। र अर्को कुरो चाहिँ चुङथुङ ग्राम पञ्चायतको नाम भन्नुभएको थियो तपाईँहरूले, त्यहाँनिर चुङथुङ ग्राम पञ्चायतको नाम छ, हाम्रो ग्राम पञ्चायतको भन्नुभएको थियो। राम्ररी पढ्नुहोस् तपाईँहरूले, नेपालीमा लेखिएको छ चङटङ, चुङथुङ पनि होइन। चुङथुङ रिसियाट समष्टि सुनेको, चुङथुङ ग्राम पञ्चायत पनि सुनेको, तर चङटङ भनेर मैले चङटङ, तपाईँहरूले त्यसमा स्पेलिङ राम्रोसँगले जुम गरी गरी पढ्नुहोस् अनि त्यहाँ भन्नुहोस् कता हो त्यो चङटङ भनेको, कुन चाहिँ ग्राम पञ्चायत हो त्यो, कुन चाहिँ ब्लकभित्र पर्छ, म तपाईँहरूलाई प्रश्न तेर्साउन चाहन्छु। अनि दार्जिलिङको जति पनि राजनीतिक दलको नेताहरू छ, तपाईँहरूलाई असर परेछ नै भन्छु म, किनकि जुन तपाईँहरूले त्यहाँनिर बोर्ड हटाएर गोडाउनभित्र हाल्नु भएको थियो, बोलिसक्ने बित्तिकै त्यही बेलुका लाउनु भयो, भोलिपल्ट बिहान लाउँदा पनि हुन्थ्यो त। अनि त्यो भित्ता खन्दा अप्ठ्यारो भएर उठाएर हामीले राखेको थियौँ बोर्ड भन्नुहुँदै थियो, त्यत्रो दिनसम्म तपाईँहरूले राख्नुभयो, लुकाउनु भयो, तर जुन दिन मैले प्रेसमा आएर यो उजागर गरेँ त्यही दिन बेलुका कसरी लगाउनु भयो त्यहाँनिर बोर्ड, शङ्का त्यहाँ पनि छ। हेर्नुहोस्, तपाईँहरूलाई हामीले गलत भनेको छौँ न, त्यहाँ बाटो बन्यो, ठिकै छ नि बन्यो, तर यो बाटो कसले बनाउँछ प्रश्न गर्नु खोजेको चाहिँ मैले त्यो हो। अनि तपाईँहरूलाई केही क्षणमा तल सिङ्ताम हाई स्कुलसम्म गएर त्यहाँको पनि म तपाईँहरूलाई देखाउनेछु कस्तो छ भनेर। र अहिले हामी चाहिँ आइपुग्यौँ यहाँ cricket ground, Singtam cricket ground. अनि यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले सिङ्ताम हाई स्कुल। अब यो बाटो हेर्नुहोस्, फेरि अहिले गाडी हिँड्दैन। अनि यहाँनिर वरिपरि देख्न सक्नुहुन्छ जति पनि यहाँ गोदामटारदेखि लिएर ओह्रालोको छतियानधुरा होस्, त्यो बगैँचा मधुराको सबै गाडीहरू राखेको छ यहाँ ग्राउन्डमा, किनकि यहाँदेखि ओह्रालो गाडी नै जाँदैन। अब यत्रो गाउँलेहरूले, यहाँ मुनिपट्टिको गाउँलेहरूले यहाँसम्म रासिन लिएर चाहिँ यहाँबाट रासिन बोकेर घरसम्म पुर्याउने गर्छ। दोकानदारहरूले पनि, दोकान त छ तर यहाँबाट रासिन बोकेर चाहिँ त्यहाँ पुर्याउनु पर्ने एउटा बाध्यता छ। तर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर high school, Singtam high school चाहिँ यो हो, तर आज आएर भन्दैछ यो ओह्रालो बाटो बनिसकेको छ।
कसरी बनिएको छ यहाँ हेर्नुहोस् त। तपाईँहरू पनि गाउँलेहरू पनि अलिकति जागरुक हुनुहोस्। तपाईँहरूको बाटो खाएकै हो, कन्फर्म हो। तपाईँहरू अगाडि आएर खोज्नुहोस्। हामी तपाईँहरूलाई सचेत गराउने, तपाईँहरूलाई जगाउने मात्रै हो, तर जाग्नु नजाग्नु तपाईँहरूको पक्षमा छ, तपाईँहरूको हातमा छ। तपाईँ आफ्नो हक र अधिकारको निम्ति लड्नुहोस्, लड्नुपर्छ। लडेन भनेदेखि हाम्रो यो जीवनमा केही पनि पाउँदैनौँ। हाम्रो दार्जिलिङमा जिटिए क्षेत्रमा त झन् नलडी केही पनि पाउँदैन। म चाहिँ त्यो भन्न चाहन्छु तपाईँहरूलाई। आज जो बिजनबारीवासीहरूले जे भन्नुभयो होइन, उहाँहरूलाई पनि मेरो भन्नु केही पनि छैन, तर काहीँ न काहीँ त तपाईँहरूले पनि यहाँ हेरिदिनुहोस्, यस्तो बाटो भएर चाहिँ रासिन बोकेर चाहिँ मान्छेले खाँदैछ। तपाईँहरू उहाँहरूको लागि बोल्नुहोस् बरु। म तपाईँहरूलाई पनि त्यो भन्छु, किनकि तपाईँहरू जस्तै उहाँहरू पनि हाम्रै गोर्खा दाजुभाइहरू हुन्। आज आएर यस्तो अवस्थामा राखेर दार्जिलिङको नेताहरूले चाहिँ यसरी एक जग्गा पास भएको बाटोलाई अर्को जग्गा सारेर पैसा खाने काम भइरहेको छ भनेदेखि तपाईँहरू किन बोल्नुहुन्न? जबसम्म तपाईँहरू आफै बोल्नुहुन्न, जबसम्म हक र अधिकारको लागि तपाईँहरू अगाडि आउनुहुन्न, तबसम्म कुनै एकजना व्यक्तिले तपाईँहरूलाई उन्मुक्ति दिलाउँछ भनेर सोच्नु त्यो चाहिँ तपाईँहरूको गल्ती हो। अनि मिडियामा आएर लाइक मात्रै गरेर, कमेन्ट मात्रै गरेर क्रान्ति आउँदैन। अब दार्जिलिङले क्रान्ति माग्दैछ। हेर्नुहोस्, हक र अधिकारको निम्ति लड्नुपर्छ। क्रान्ति भनेको खुनै बगाउनुपर्छ भन्ने छैन नि, तर आफ्नो हक र अधिकारको निम्ति गति छाडेर जुन अफिसले तपाईँहरूको बाटोको टेन्डर गराएर बिजनबारीमा बाटो सार्यो, त्यो अफिसमा गएर तपाईँहरू सम्पूर्ण गाउँवासी जमिनमा बस्नुहोस् न, बस्नुहोस्, जबसम्म हाम्रो बाटो सुरु हुँदैन हामी उठ्दैनौँ भनेर तपाईँहरू सबैजना बस्नुहोस् त। तपाईँहरूको 10 दिनभित्र केही न केही हुन्छ भनेर म भन्न चाहन्छु। तर तपाईँहरू अर्कोले खोजिदिन्छ, अर्कोले सोधिदिन्छ भन्दै, खोजेर ल्याइदिन्छ भन्दै आशै भएर बस्नुभयो भनेदेखि चाहिँ हुँदैन, पटक्कै हुँदैन। म त्यति नै भन्नुको निम्ति यहाँ आएको थिएँ। अनि जो बिजनबारीबाट राजनैतिक दलको नेताहरूले को को समाजकोहरू भन्यो, हुनु त बिचराहरूले दुःख पाएछ। मैले त त्यहाँ चाहिँ पार्टीकोहरूलाई दुःख दिउँ भनेको थिएँ, किनभने म आउँदैछु भन्यो भने चाहिँ यिनीहरू आउँछै आउँछ भनेर। तर उनीहरू पार्टीकोहरू चाहिँ चङ्खो भएर चाहिँ समाजकोहरूलाई दुःख दिएछ। समाजकोहरूलाई पनि सम्पूर्ण समाजको प्रतिनिधिहरूलाई म क्षमा चाहन्छु, म तपाईँहरू भएकोमा आउन सकिनँ, किनकि मैले चाहिँ त्यो नेताहरू त्यहाँ थोप्रोस् भनेर सोचेको थिएँ। तिनीहरूलाई पनि जनतालाई जस्तो दुःख दिउँ भन्ने एउटा मेरो सोच थियो। त्यसको निम्ति म सम्पूर्ण त्यो क्षेत्रको समाजहरूलाई क्षमा प्रार्थी छु। तर तपाईँहरू पनि अघि आएर यो छतियाङधुरादेखि लिएर गोदामटार, बगैँचा र महतधुराको निम्ति अगाडि आइदिनुहोस् भन्ने मेरो एउटा आग्रह गर्न चाहन्छु।